दर्शकवृन्द नमस्कार। अहिले चाहिँ म सौरेनी देखि है, सौरेनीमै छु भनौँ। सौरेनी बजारदेखि अलिक यता आएपछि चाहिँ जहाँ चाहिँ तोकलाङ जाने बाटो छ है, लोवर तोकलाङ जाने बाटो, त्यहाँदेखि यतापट्टि माथि 8 नम्बर भन्दो रहेछ। र मैले चाहिँ पहिलादेखि नै याद गरिरहेको थिएँ यस ठाउँमा चाहिँ के छ, कस्तो छ, मानिसहरू गइरहेको, युवा युवतीहरू उकालो आइरहेकोहरू हामीले देखिरहेको थियौँ। तर आज अनायासै आइपुग्नु पर्यो, यहाँनिर आएँ है। आएर हेरेको ठाउँ चाहिँ सुन्दर छ, जहाँबाट चाहिँ सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ है। एकदमै राम्रो रमिते डाँडा भन्न दुई मत नहोला। तर यहाँनिर चाहिँ के हुँदो रहेछ भने यहाँनिर जति पनि युवा युवती जो पनि आउँछ यो ठाउँमा आएपछि गर्ने है, साथसाथै पेय पदार्थहरू खाने देखियो, साथसाथै अनैतिक सम्बन्धहरू एकदमै भन्नु पनि नमिल्ने है, त्यो कुरोहरू हुँदो रहेछ। धेरै कुरोहरूको खोलहरू भेटियो यहाँनिर है, देखियो। जता पाए त्यतै फोहोर मैला त्यस्तो प्रकारको सम्बन्ध हुँदो रहेछ। र यो कुरो चाहिँ मैले किन भिडियो बनाएर तपाईँहरू समक्ष राखिरहेको छु भने, किनकि हामी यहाँ सौरेनी क्षेत्रको छौँ, कहीँ पनि होस्, अब हामी सचेत नागरिकहरू चाहिँ अब सचेत हुने समय आइसकेको छ। किनकि हाम्रै आफ्नै गाउँठाउँमा यस्तो कुरोहरू अनैतिक सम्बन्धहरू भइरहेको छ है, के के कुरोहरू भइरहेको छ, नसालु कुराहरू खाने कुरोहरूको पनि यो भइरहेको चलखेल भइरहेको छ, क्रियाकलापहरू हामीले यहाँ देख्यौँ। यो हेर्नुहोस् भिडियो है, तपाईँहरू सचेत बनाऊ, जति पनि नागरिकहरू हुनुहुन्छ, अभिभावकहरू पनि तपाईँहरू सचेत बन्नुहोस् होला। हेर्नुहोस् यो भिडियो। अहिले चाहिँ म सौरेनीदेखि अलिकति माथिको डाँडामा छु, 8 नम्बर डाँडा भन्दो रहेछ है। यहाँनिर चाहिँ प्राय मानिसहरू, युवाहरू आएको देखिरहन्थे र यहाँनिर चाहिँ के छ भनेर यसो हेर्नु आएको है। यस्तो नराम्रो कुरोहरू यहाँ देखिरहेको छौँ। ए, यस्तो क्रियाकलापहरू पनि यहाँ हुँदो रहेछ है। नसालु पदार्थहरूको साथसाथै अनैतिक सम्बन्ध पनि हुँदो रहेछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो कुराहरू यहाँनिर छ। यस्तो ठाउँमा सचेत हुनुपर्छ हामी सौरेनीका नागरिकहरू पनि है। के के चाहिँ यहाँ भइरहेको रहेछ है। यी देखाउनु लाजै मर्दो हो। यी यस्तोहरू यहाँनिर प्राय देखिरहेको छौँ। यसले गर्दा चाहिँ सौरेनीका सचेत नागरिकहरूले चाहिँ सचेत बनौँ। यहाँ हेर्नु, यी यस्तो सम्बन्ध यहाँ हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो छोराछोरीहरू चाहिँ कतिको सेफ छ र कस्तो कस्तोसँग गर्छ हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यस्तो छ, यति घिनलाग्दो यहाँनिर आगो फुक्दो रहेछ। यसरी बस्यो, नसालु पदार्थहरू खायो, सेवन गर्यो, अन्त भोलिदेखि यहाँ हेर्नु, लु लु हेर्नु, यस्तो यो सौरेनीको है, सौरेनीको डाँडा 8 नम्बरको। र सचेत नागरिकहरू चाहिँ अघि बढ्नु पर्यो, यो कुरोलाई कन्ट्रोल गर्नुपर्छ। यी यहाँ हेर्नु, यस्तो यस्तो कुरोहरू छ, तपाईँहरूलाई देखाउनु लाजै मर्दो। यहाँ यो पुरै रहेछ। यहाँ हेर्नु लु, जति पनि हुनुहुन्छ यहाँका सचेत नागरिकहरू, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा छ यहाँनिर। यी यस्तो कुराहरू भइरहेको छ है। यस्तो नराम्रो अनैतिक सम्बन्धहरू, क्रियाकलापहरू भइरहेको हामीले देख्यौँ, प्रमाण भयो यहाँनिर। लु हेर्नुहोस्, अन्त हाम्रो छोराछोरीहरू सेफ छ होला र? यस्तो त छ अन्त। अब को चाहिँ हो, के हो यो चाहिँ अब। लु हेरौँ, यस्तो भइरहेछ है। लु सचेत नागरिक सचेत बनाऊ, अघि बढौँ। आफ्नो युवाहरू नै छैन भने, बाँचेन भने हाम्रो जाति संस्कृति केही बाँच्दैन है। त्यसले गर्दा चाहिँ यस्तो घिनलाग्दो घिनौना कामहरू भइरहेको पनि हामीले देख्यौँ है। भइरहेको देख्यौँ भन्दा पनि अब एउटा प्रमाण भयो। यसरी लु हेर त, यस्तो यस्तो ठाउँ बनाएको रहेछ नि त यहाँनिर अड्डा।
अझै उतै उता जाने बाटो बनाएको रहेछ नि त, त्यहाँ पनि जाने बाटो बनाएको रहेछ। यहाँ हेर्नु ल, कस्तो ठाउँ। ए हेर आमा, ए अड्डै रहेछ यो त अन्त। छ्या। ए हेर लु, देखाउनु लाजा म त, यस्तो अड्डा बनेको रहेछ यहाँनिर अन्त। लु हेर, अझै मुनि मुनि ठाउँ रहेछ अन्त, यस्तो छि। यस्तो घिनौना काम भइरहेको रहेछ। लु अब चाहिँ यहाँनिर यो ठाउँलाई केही न केही चाहिँ गर्नुपर्ने रहेछ। गाउँ समाज सचेत नागरिक अगुवाउनै पर्ने रहेछ। यो ठाउँबाट चाहिँ यसरी यो ठाउँमा अझै कति कति जग्गा रहेछ है, भुसहरू रहेछ, यहीँ मुनि पनि रहेछ बाटो, यसरी बस्ने।